Good morning everyone. र आज चाहिँ मेरो भ्लगमा चाहिँ के छ भन्दाखेरि मेरो घरको पशु प्राणीहरूको चाहिँ एउटा भ्लग बनाइदिनु पर्यो भनेर तपाईँहरूलाई यसरी देखाइरहेको छु है। Hope all of you are good and well हो। र हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु। हेर्नुहोस् है, यो चाहिँ कुखुरा पाल्ने खोर हो। अस्ति बच्चाहरू किनिरहेछ हो। कुखुरा चाहिँ हाम्रो थुप्रै थियो, सबै मासियो बेसनले। र साथमा यहाँ हेर्नुहोस्, हाम्रो अस्तिको यो स्पिचको चाहिँ ब्रिडहरू चाहिँ यस्तो यस्तो यत्रो यत्रो भइसक्यो। यहाँ हेर्नुहोस् है, आफ्नो आफ्नो तालमा छ है। कोही सुतिरहेछ, कोही यता सुतिरहेछ, ओइ कोही यता सुतिरहेछ, कोही यहाँ यस्तो मस्त सुतिरहेछ हो, कोही उताबाट आउँदैछ है। कतिवटा चाहिँ छ भने तपाईँहरूको दुईटा, यो दुईटा हो, तिनवटा, चारवटा, पाँच, छ, उयोसँग सुतेकोसँग सात, आइज आइज आइज, ऊ आउँदैछ आठ। छिर्के खालको चल्ला छ यहाँनिर, अस्ति ल्याएको यो बेच्नु आएको रहेछ हो। यहाँ हेर्नुहोस् त, गिद्ध, उयो गिद्ध गिद्ध नि छ, त्यो त टर्किज अरे हो। यस्तो खालको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ। उयो त भिजेछ नि दुथ्रुकै, हेर्न नि छिर्के खालको छ, छिर्के। आखै यस्तो छ है। जुम गरिदिनु पऱ्यो अलिकति। ए नै भिजेर यस्तो भइरहेको रहेछ लुथ्रुक्क बिचरा, पानीले त होला नि। एउटा चाहिँ चङ्खे खालको रहेछ है, यो चाहिँ चङ्खे चाहिँ गिद्धै गिद्धै टर्किज टर्किज अरे, टर्किज। ए हेर्नुहोस् है, यस्तो छ है। यसलाई चाहिँ ठुल्ठुलो बनाउने विचारमा छ हो। हेर्नुहोस् है, ल हेर्नुहोस् है, खोर पनि हेर्नुहोस् है हाम्रो कस्तो लाग्यो। कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्नु होला खोर ए हो। खोर चाहिँ हाम्रो ज्वाइँले बनाउनु भएको रहेछ हो। अन्त मैले यहाँ लिएर आएर चाहिँ पाल्नु पर्यो भनेर चाहिँ चल्ला ठिक्कै आएको हो, किनेको थियौँ, अन्त त्यही भएर ल्याएको। आइज आइज आइज, धम्की त खराब दिन्छ त यसले त। खोर चाहिँ हेर्नुहोस् है, यिनीहरू आफैले बनाएको मुनि स्वात्तभित्र पस्छ, फुत्त निक्लिन्छ, यस्तो छ है खोर। यसको ब्रिडहरू चाहिँ के गर्दैछ? यो त के हो, भिजेर लुत्रुक्क भएर त्यो त बिमारी भएछ त हौ। यो निकै सेरा भएछ हेर। यसलाई चाहिँ मैले अस्ति गाडीले किल्चाएको थिएँ, माया लागेर बिमारी भएर चाहिँ खुट्टा फ्र्याक्चर थियो ल्याएर पालेको। यो त अहिले त यहाँ त डन भएछ नि त, आमा सबलाई धम्काउने भएछ अन्त हेर। ल है आउनुहोस् है, लानुहोस् है, कसैलाई पनि कुकुर पाल्ने सोख छ भने चाहिँ हुन्छ। अब कुखुरालाई पनि चारो दिएँ, कुखुरा पनि छोपछोप पारिदिएँ। आहा, यहाँ दुईवटा बसिरहेको रहेछ हेर्नुहोस् है, फेरि यहाँ फेरि अर्को छ दुईवटा। र अब चाहिँ म हिजो सुँगुरको मासु थियो, त्यसमा चाहिँ टक्कै यो रायो साग हालेर हो अब पकाउनु पऱ्यो भनेर चाहिँ अब रायो साग पिस मजाले काटकुट गरिरहेको छु। ल है त, म पकाउँछु है त अब है। मजाले रायो साग र सुँगुरको मासु खाइदिनु पऱ्यो। किप वाचिङ। आज चाहिँ एकदम मिक्सअप छ्यासुस है ब्लग चाहिँ मेरो हो, यस्तै हो, यसो टाइमपास। अब म मासु लिएर आउँछु। मासु चाहिँ फेरि हाम्रो घरमा चाहिँ एलाउड छैन फेरि हो, सुँगुरको मासुहरू चाहिँ फ्रिजतिर राख्नु। र म आन्टीको घरबाट त्यहाँ राख्छु फ्रिजमा, त्यहाँबाट लिएर आउँदैछु त, घरमा जाँदैछु। यहाँनिर चाहिँ फ्रिज छ, फ्रिजबाट चाहिँ टक्क मासु निकाल्नु पऱ्यो हो। साग हालेर चाहिँ दामी बनाइनु पऱ्यो अब। हेर्नुहोस् है त, यसमा चाहिँ अब साग हालेर चाहिँ ठ्याक्क दामी मजाले बनाइनु पऱ्यो है त। आउनुहोस् है खाने भए। आम्मा हेर्नु त, अब यसमा साग हालेर दामी हुन्छ फेरि हो है। साग पनि आइसक्यो, सुँगुरको मासु पनि, र अब म पकाउन आँटेको है त। ल किप वाचिङ। सुँगुरको मासु कराईमा मैले यसरी पकाइसकेको छु हो। अब एकछिनबाट टक्कै रायो साग माथिबाट हालेर ठ्याक्क छोपेर चाहिँ मजाले पाकेपछि निकालेर गम गम खाने। ल है, यस्तो छ है आजको किराँती बुबुको यो ब्लगमा चाहिँ। यस्तो चिज चाहिँ हामी दुबईतिर बस्दाखेरि, बाहिर विदेशमा बस्दाखेरि साह्रै मिस गर्थ्यौँ। र बाहिर जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरू, तपाईँहरूले पनि सायद यो देखेर मिस गर्नुहुन्छ होला हो। ल हुन्छ, म साग हाल्छु है। ए साग र सुँगुरको मासु पाक्दैछ हो। यो चाहिँ किराँती बुबु स्वयंले बनाउँदैछ है। र एक्लै यहाँनिर टक्क बनाउँदैछु। अब सट्टै बनाएर चाहिँ मजाले समसम बोसो साग खाइदिनु पऱ्यो है। ए साथी हो, मेरो रायो साग र सुँगुरको मासु चाहिँ रेडी भयो। अब चाहिँ च्याट्ट खाइन्छ हो। ल है, आउनुहोस् है खानेमा। दामी भएको जस्तो छ। ल अब म चाहिँ पस्केर ड्याङ्की ड्याङ दिने है। खानु थालेको मैले चाहिँ सुँगुरको मासु र रायो साग हो। ग्रेभी चाहिँ खान थालेको मैले है। दामी। सुँगुर मासु त रायो सागसँगै हो नि हौ मिठो। रायो साग सुँगुर मासु दामी। Thank you for watching हो।
खाइयो मजाले, ड्याम्मै दामी भएछ हो। अन्त खाएर अब चाहिँ टक्क फेरि सिलगढी जानुपर्ने छ अब एनजेपी। र अब नुहाइधुवाइ गरेर चाहिँ तयारी हुने। ल, thank you so much, keep watching है। र काइन्डली मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस्। हेरिसकेर चाहिँ टक्कै तल ठ्याक्कै एक लाइक, त्यहाँदेखि ठ्याक्कै त्यो सब्सक्राइब चाहिँ गरिदिने म हार्दिक अनुरोध गर्दछु। Thank you so much, have a good time, bye bye.